हुनुहुन्छ।
होइन, पहिला त लेडिज फर्स्ट हो नि त। उनले बोलिरहेको बेलामा किन बोल्नु भनेर पनि हो। अब उनले बोली मुभी एकदमै राम्रो छ, उत्कृष्ट चलचित्र बनेको छ, सस्पेन्स पनि छ, सबै पक्ष राम्रो छ। अब यस दाइले चाहिँ एज अ एक्टरको हिसाबमा मात्रै नभई डिरेक्टरको हिसाबमा पनि चलचित्रलाई न्याय दिनुभएको जस्तो लाग्छ।
पनि एज अ होल एन्टरटेनिङ थियो सिनेमा।
आदरणीय दर्शकहरूलाई के भन्न चाहनुहुन्छ जो नहेरी बस्नु भएको छ फिल्म?
होइन, यो एकचोटि चाहिँ हेरिदिनुहोस् भनेर भन्न चाहन्छु सबलाई।
धेरै सेन्स छ नि, तपाईँले त्यो हेलिकप्टरै लखेटेको देख्नुभयो घोडाको बेलामा होइन? त्यो ख्याल ख्यालको लड्नु पर्ने हो, हामी साँच्चीकै लडेका हौँ त्यहाँ। हाम्रो कामनाको खुट्टा त्यो, हाम्रो कामनाको खुट्टा टायरभित्र छिरेको थियो होइन, त्यो बेलामा पनि हामीले गऱ्यौँ।
केही चोटहरू त लागेन नि?
अनि म माथिबाट हाम फालेको छु, खसेको छु तिर लिएर बिना प्रोटेक्सन होइन, रियलै हो।
को रूपमा लिँदा नि पोजिटिभली लिन सकिन्छ र राम्रो मुभी बनेको छ। अब यस्तो नेपालमा यस्तै खालको राम्रो राम्रो मुभीहरू बन्दै जाने हो भने सबै नेपालीले नेपाली मुभी हेर्न थाल्नुहुन्छ र हामी एक्टरहरूलाई त विशेष खुसी नै लाग्छ नि, होइन र?
त्यो यसको सिनेमेटिक लुक फिल्मको जुन मेहनत गरिएको छ त्यसरी होइन, अब मलाई जहाँसम्म लाग्छ जोमसोम या त्यसको अपस्कर्ट्समा खिचेको फिल्म र I think त्यहाँसम्म यतिको प्रोडक्सन भ्याल्यु देखाउने फिल्मलाई धेरै नै च्यालेन्जिङ हुन्छ। So hats off to the team अनि please support Nepali films and yes Chhiring एकचोटि हेरिदिनु होला। I think I appeal to everyone.
मङ्गोलियनमा बढी विवादहरू आइरहेको मैले पाएको छु क्या, अरू उबाट समाजबाट भन्दा पनि। अनि किन यहाँ चाहिँ आर्यन भनेर एकतिर छुट्या छन्, मङ्गोलियन भनेर एकतिर छुट्या छन्, तर नेपाली भनेर चाहिँ किन बिर्सिरहेछन् आफैलाई? पहिला सुरु आफू नेपाली बन, त्यसपछि मात्रै आर्यन मङ्गोलियन बन। तिमी कहाँको हो, के हो, कुन वर्गको, कुन धर्मको, कुन जातिको, कुन भाषाको, यो पछिको कुरा हो। तर पहिला नेपाली त बनेर देखाऊ यार, एकजुट भएर।
एकचोटि हेर्नै पर्ने चलचित्र बनेको छ। समग्र नेपाली चलचित्रलाई माया गर्नुपर्छ र यो नेपाली चलचित्र छिरिङ एउटा उत्कृष्ट चलचित्र बनेको छ र हेर्नै पर्ने चलचित्र बनेको छ। हेर्नु भएन भने मिस हुन सक्छ।
अहिलेको हाम्रो देशको परिवेश हो
अनि यस्तो राम्रो मुभी बनेको छ होइन, धेरै राम्रो मेसेज पनि छ, त्यही भएर हेरिदिनु होला सबैजनाले।
त्यो चाहिँ पुरुष किन फाइट खेलेको थियो भने त्यो नारीबाट सञ्चालित पुरुष हो होइन।
हजुर हजुर।
यहाँ चाहिँ के भन्छ, पुरुषबाट सञ्चालित नारी हुन सक्थ्यो, तर यहाँ चाहिँ पुरुषबाट नारीबाट सञ्चालित, त्यही नारीकै लडाइँलाई पुरुषले नेतृत्व लिएर गरे हो, लड्या हो होइन। Thank you, thank you very much.
So आज आफ्नै मुभी हामीसँग बसेर हेर्नुभयो, कस्तो फिल भयो?
मैले त्यो लेख्दाखेरि नै हेरिसकेको थिएँ होइन कम्प्लिटली, तर पनि मलाई तपाईँहरूसँगै बस्दाखेरि तपाईँले कहाँ ताली बजाउनुहुन्छ, कहाँ हाँस्नुहुन्छ, कहाँ साइलेन्स हुनुहुन्छ, कहाँ थ्रिलमा चाहिँ तपाईँहरूलाई हुन्छ नि सस्पेन्स लाग्छ भन्ने त्यो पोइन्ट चाहिँ अब एकदम मार्क गरिरहेको थिएँ क्या। म मुभीलाई होइन तपाईँहरूलाई निहालिरहेको थिएँ क्या, तपाईँहरूलाई को एक्सप्रेसन त्यहाँ कहाँनिर गएर चाहिँ तपाईँहरूको चेन्ज हुन्छ, कहाँनिर तपाईँ रमाउनुहुन्छ भनेर हेरिरहेको थिएँ म।
कतिको ताली सुन्नुभयो त?
एकदमै हाँसेको पनि पाएँ, रोएको पनि पाएँ होइन। र सस्पेन्समा उहाँहरू अब के होला भनेर क्युरियस भएर पुरा एकदमै हुन्छ नि एक्साइटेड भएको पनि थाहा, त्यो पनि पाएँ।
अहिले देशभर प्रदर्शन भइरहेको छ फिल्म, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
अब हामी भोलिबाट भ्याली बाहिर जाँदैछौँ प्रमोसनका लागि होइन।
ए हजुर
त्यही हो होइन, अब सबैमा भन्ने कुरा त्यही हो कि प्रचार प्रसारको कमी अलिकति, जुन तरिकाबाट मिडियाबाट जानुपर्ने, जसरी मिडियाबाट जुन एक प्रकारको यसको चर्चा परिचर्चा हुनुपर्ने हो त्यो भएको छैन, त्यो म स्वीकार्छु।
हजुर
अब प्रायः यो त मैले भन्ने भन्दा हाम्रो दर्शकले पनि स्वीकारिसक्नु भएको छ कि यसको परिचर्चा अलिकति कम भएको छ भनेर।
हजुर। अहिले
पिक्चरको यो अहिलेको एउटा कम्प्लेन आइरहेको छ क्या, जस्तै यो पोस्टरमा होइन, अब जस्तै वुमेन इम्पावरमेन्टको लागि भनेर केटीलाई चाहिँ गन दिएको छ होइन, तर त्यहाँ चाहिँ सबै पुरुषले गरिरहेछन् क्या, फाइट्सदेखि लिएर होइन, केटीले धोका मात्रै दिएको देखिरहेको छु किन?
त्यो चाहिँ पुरुष किन फाइट खेलेको थियो भने त्यो नारीबाट सञ्चालित पुरुष हो होइन।
हजुर हजुर।
यहाँ चाहिँ के भन्छ, पुरुषबाट सञ्चालित नारी हुन सक्थ्यो, तर यहाँ चाहिँ पुरुषबाट नारीबाट सञ्चालित, त्यही नारीकै लडाइँलाई पुरुषले नेतृत्व लिएर गरे हो, लड्या हो होइन। त्यो भएको कारणले चाहिँ अब लास्टमा तपाईँले देख्नु होला जुन तरिकाको नारी कुनै पनि लडाइँ हाम्रो त्यसको लडाइँ चाहिँ पुरुषले मात्रै लड्न सक्दैन, नारीको पनि उत्तिकै ठुलो हात छ भनेर लास्टमा नारीले जुन सघाउँछ त्यो लडाइँ जित्नको लागि जुन नारीको उपस्थिति रहन्छ, याद गर्नुभयो होला होइन। त्यसैले नारी र पुरुष दुवैजना मिलेर चाहिँ घर पनि चलाउनुपर्छ, देश पनि चलाउनुपर्छ होइन, समाज पनि चलाउनुपर्छ भन्ने मेसेज हो र त्यसै चलचित्र पनि चलाउनुपर्छ।
छिरिङ बनाउनु भन्दा पहिले के सोच्नु भएको थियो र के कति पुरा भयो जस्तो लाग्छ तपाईँलाई?
होइन, छिरिङ बनाउनुभन्दा पहिला भन्ने पनि अब सब्जेक्टहरू त धेरै नै थिए, त्यसमध्येबाट मलाई यो सब्जेक्ट चाहिँ किन मैले छानेको हो भने जुन अवस्थामा हामी आर्यन मङ्गोलियन धेरैजना तराई पहाड हिमालवासी जति पनि मिलेर बसेका छौँ, तर बेला बेलामा जुन तरिकाको समस्याको कुराहरू आउने आर्यन र मङ्गोलियनमा बढी विवादहरू आइरहेको मैले पाएको छु क्या, अरू उबाट समाजबाट भन्दा पनि।
हजुर हजुर
अनि किन यहाँ चाहिँ आर्यन भनेर एकतिर छुट्या छन्, मङ्गोलियन भनेर एकतिर छुट्या छन्, तर नेपाली भनेर चाहिँ किन बिर्सिरहेछन् आफैलाई?
हजुर
पहिला सुरु आफू नेपाली बन, त्यसपछि मात्रै आर्यन मङ्गोलियन बन।
हजुर
तिमी कहाँको हो, के हो, कुन वर्गको, कुन धर्मको, कुन जातिको, कुन भाषाको, यो पछिको कुरा हो।
हजुर
तर पहिला नेपाली त बनेर देखाऊ यार, एकजुट भएर। एकजुट भएर कुनै पनि अप्ठ्यारो, कुनै पनि साह्रो गाह्रो नेपाली एउटा नेपाली अर्को नेपालीले काम लाग्नुपर्छ, मिलेर अगाडि बढौँ भन्ने कुरा हो। त्यही भएको कारणले मैले छिरिङ छाने।
हजुर, छिरिङ एकदमै राम्रो फिल्म बनेको छ। छिरिङ 2 आउने कतिको सम्भावना छ दाइ?
अब खोइ छिरिङ 2 अब सम्भवतः
सन्यास लिने कुरा पनि चलिरहेछ होइन।
एकदम होइन। कहिलेकाहीँ कस्तो हुन्छ भने कहिलेकाहीँ सर्जक पनि सिर्जना गर्दाखेरि त्यसको एउटा फिडब्याक या भनौँ सपोर्टहरू भएन भने मान्छे अलिकति थाकेको महसुस गर्दो रहेछ क्या। अहिले म अलिकति थाकेको महसुस गरिरहेको छु, तर अब हेरौँ चलचित्र अझै चल्न बाँकी छ, विदेशमा चल्न बाँकी छ, हाम्रो भ्याली बाहिर चल्न बाँकी छ, त्यसले खुसी देला।
हजुर
पार्ट 2 आउने सम्भावना धेरै छ।
होइन, हजुरलाई नकारात्मक भन्नेहरू भए पनि होइन, अब आज पनि हामीले यहाँ कुरा गऱ्यौँ, सकारात्मक भन्नेहरू पनि धेरै छन् होइन, तपाईँलाई राम्रो भन्नेहरू धेरै छन्, उनीहरूको लागि पनि त निरन्तरता त दिनु पऱ्यो नि, परेन?
दिनु पर्यो, दिनुपर्छ। अब म हाम्रो प्रड्युसरहरूसँग बस्नुपर्छ, किनभने म सिर्जना त दोहोऱ्याएर गरौँला होइन, प्रड्युसरहरूले अब धेरै खर्च गरेर बनायो यो चलचित्र, हामीले एउटा हलिउड लेभललाई नै टार्गेट गरेर बनाएको फिल्म हो होइन। अब प्रड्युसर साथीहरूले कतिको मलाई सपोर्ट गर्नुहुन्छ, हिम्मत दिनुहुन्छ होइन, उहाँहरू पनि खुसी नै हुन्छ। तर अब फाइनेन्सियल हिसाबमा बार बार शहीद बन्न सकिँदैन होइन, तर कोसिस गरौँ, सिर्जना हुनेछ।
हजुर, र दर्शकहरूले यो छिरिङ मुभी किन हेर्नुपर्छ त्यो भनिदिनुहोस् न।
किनभने एउटा चलचित्र हेरेर जुन उहाँले खोज्नुभएको मनोरञ्जन चलचित्रमा पाउनुहुन्छ नि, त्यो सबै कुरा यो चलचित्रमा छ।
हजुर,
12 मसला भने जस्तै यसमा 13 मसला छ होइन।
+1 होइन?
त्यो भएको कारणले चाहिँ के छैन यसमा भन्ने कुरा हो कि के छ भन्दा पनि के चाहिँ छैन यसमा। Action, love, drama, comedy, thrill, suspense जे हुन्छ, सिनारियो, आमा छोराको माया, श्रीमान श्रीमतीको माया, चलचित्रमा के चाहियो हो त्यो सबै कुरा छ यसमा।
हजुर हजुर
त्यो पछाडि नितान्तै रूपमा नेपाली परिवेशमा बनेको नेपाली चलचित्र हो यो, जसले चाहिँ एउटा हिन्दी चलचित्र इङ्ग्लिस चलचित्रलाई टक्कर दिन सक्छ होइन।
हजुर
त्यो भएको कारणले उहाँहरूले हामीलाई सपोर्ट गर्नको लागि र नेपाली चलचित्रलाई प्रमोट गर्नको लागि उहाँहरूले यो चलचित्र हेर्नुपर्छ।
हजुर, धेरै टाढा मुस्ताङसम्म गएर सुटिङ गर्नुभएको छ। सुटिङ अवधिमा त्यस्तो केही रमाइलो क्षण के?
धेरै सेन्स छ नि, तपाईँले त्यो हेलिकप्टरै लखेटेको देख्नुभयो घोडाको बेलामा होइन, त्यो ख्याल ख्यालको लड्नुपर्ने हो, हामी साँच्चीकै लडेका हौँ त्यहाँ।
एकदम
हाम्रो कामनाको खुट्टा त्यो, हाम्रो कामनाको खुट्टा टायरभित्र छिरेको थियो होइन, त्यो बेलामा पनि हामीले गऱ्यौँ।
केही चोटहरू त लागेन नि?
अनि म माथिबाट हाम फालेको छु, खसेको छु तिर लिएर बिना प्रोटेक्सन होइन, रियलै हो, रियल देखेको छ अरे, रियलै हो, बिना प्रोटेक्सन हामीले त्यो एक्सनहरू गरेका छौँ।
हजुर हजुर, एकदमै रियल देखाएको छ। हजुर
अनि सब्जेक्ट वाइज 2 महिना मुस्ताङ जस्तो ठाउँमा बसेर जहाँ 12 बजेपछि चाहिँ ढुङ्गा उडाउने हावा आउँछ होइन, मेरो नाक अर्कै भएको थियो, गाला अर्कै भएको थियो, ओठ अर्कै भएको थियो होइन। 2 महिना बस्दाखेरि जस एकदमै मिहिनेत गरेका छौँ। यो सम्झिने कुरा के छ भन्दा पनि बिर्सिने कुरा केही पनि छैन
हजुर हजुर, सबै सम्झना लायकको कुरा जो कि तपाईँले कहिले बिर्सन सक्नुहुन्न। यो छिरिङ मुभी सम्झिँदाखेरि त्यो सुटिङ अवधिमा तपाईँले भोग्नुभएको कुराहरू जहिले सम्झिनुहुन्छ।
जीवनभरि। एकदमै एकदमै मुस्ताङ सधैँभरि यो दिमागमा आइ नै रहन्छ।
हजुर,
हाम्रो अहिले पनि यहाँ हेर्न सक्छौँ होइन, निमादय अघिसम्म त्यहाँ हुनुहुन्थ्यो, अहिले हजुरसँग हुनुहुन्न, किन, यसको कारण के हो?
होइन अघि म पनि त्यहाँ खोजिरहेको थिएँ होइन, अब यहाँ बाहुन
पोस्टरमा चाहिँ सँगै हुनुहुन्छ।
होइन, उहाँको इन्टरभ्यू लिन पाइएको छैन।
त्यही त होइन, हामी पनि अघि गरेको थियौँ, उहाँले के एउटा अर्जेन्ट काम छ भनेर उहाँ जानुभएको तल होइन, मेरो विचारमा तल त्यहाँ तल क्याफेतिर हुनुहुन्छ होला सायद।
ए हजुर हजुर, हजुरको लागि छिरिङ होइन, एउटा मात्र लाइनमा भन्नुपर्दा छिरिङ तपाईँको लागि एउटा मिनिङ भनिदिनु।
अहिलेको हाम्रो देशको परिवेश हो, अवस्था।
हजुर।
हजुर हस्, धेरै धेरै धन्यवाद।
Thank you, thank you, thank you.
Thank you.
Film एकदम राम्रो, मेसेजेबल छ यो फिल्म।
हजुर, कसको को मन परेर हेर्न आउनुभएको, को आर्टिस्ट?
होइन, यसमा कस्तो लाग्यो भने प्राय कलाकारहरू सबै राम्रा हुनुहुन्छन्, तर मेसेजेबल छ। यो सोसाइटीमा भइरहेको जुन हाम्रो समाजमा भएका जुन जति पनि एउटा विकृतिपूर्ण कुराहरू छ, यसलाई चिर्न सफल भएको छ र एउटा सम्पूर्ण नेपालीहरू चाहिँ एकबद्ध भएर यसमा कुनै जात भात र कुनै ऊ नभइकन सबैको एउटा एकतर्फ रूपमा चाहिँ अगाडि बढ्न सक्यो भने हाम्रो समाजको सोसाइटीमा परिवर्तन आई देश विकास र यो सोसाइटी परिवर्तनको लागि।
सम्भव छ र यो हुनुपर्छ भन्ने म्यासेज दिएको छ।
Thank you.
दाइ, कस्तो लाग्यो फिल्म समग्रमा?
हजुर, एकदम राम्रो। कसको भन्नु, सबैको राम्रै छ, दुइटै छिरिङको राम्रो।
होइन, गीत सङ्गीत त अब सुनिसकेको गीत सङ्गीत रहेछ, तर पनि राम्रोसँग छायाङ्कन गरेको रहेछ, खुसी लाग्यो।
यस फिल्मको बलियो पक्ष के लाग्यो तपाईँलाई?
खै त्यो एक्ज्याक्टली त भन्न सक्दिनँ, तर पनि एज अ होल एन्टरटेनिङ थियो सिनेमा।
आदरणीय दर्शकहरूलाई के भन्न चाहनुहुन्छ जो नहेरी बस्नु भएको छ फिल्म?
होइन, यो एकचोटि चाहिँ हेरिदिनुहोस् भनेर भन्न चाहन्छु सबलाई।
दाइ, अब सङ्गीतको हस्ती भएको हिसाबले पुराना गीत सङ्गीत
जस राम्रो लाग्यो, एक दुईवटा नयाँ प्रयोगहरू छन्।
एक्टिङ बढी
एक्टिङ त दुवैको सबैको राम्रै हो। सबैभन्दा सिनहरू र त्यसको म्याकिङ चाहिँ एकदम स्ट्रङ छ र दुईवटा म्यासेज जस्तो कि एउटा ब्रेन ट्रान्सफर गर्ने होइन, त्यो चाहिँ एकदमै राम्रो छ। हस्।
समाजको परिवर्तन र प्लस समाजको विकास अनि देशप्रतिको चिन्तन अनि त्यसपछि आर्यनमा छिरिङको मस्तिष्क, त्यो सबै चिजहरू राम्रो छ। यो एकदम हेर्नुपर्ने खालको मुभी बनेको रहेछ।
फिल्मको प्रमुख कुन चाहिँ पात्र चाहिँ एकदमै मन पर्यो?
अनि सबैजना पात्रहरू एवन हुनुहुन्छ। यस दाईको मलाई सिङ्गिङ पोइन्ट धेरै नै मनपर्छ। त्यो सँगसँगै एक्टरमा पनि उहाँ एकदम बेस्ट। अनि हाम्रो निमा दाईलाई अब धेरै ग्यापपछि देख्न पाइएको छ। सबै नेपालीहरूले जुन किसिमले एज अ सिङ्गर मिस गरिरहनु भएको छ अलिक ग्याप भएर, अहिले त्यसमा फेरि अझ राम्रो पार्टहरू भेट्नु भएको छ, एक्टर बन्नु भएको छ। सो हरेक नेपालीले हेर्नुपर्ने मुभी बनेको रहेछ।
यति धेरै मुभीको भिडन्त भइरहेछ होइन, त्यो भिडन्त मुभीहरूको भिडन्त भइरहेछ, त्यसमा चाहिँ यो मुभी चाहिँ कसरी अलग छ?
यो भिडन्त भन्न मिल्दैन, एउटा कम्पिटिसनको हिसाबले झन् मुभीहरू झन् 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 राम्रो हुँदै गइरहेछ। अब एकपछि अर्को मुभीहरू आइरहेको छ, बन्दै हुने कुरा त भएन। सो मुभीहरू बनिरहेको छ, यसलाई चाहिँ कम्पिटिसनको रूपमा लिँदा नि पोजिटिभली लिन सकिन्छ र राम्रो मुभी बनेको छ। अब यसो नेपालमा यस्तै खालको राम्रो राम्रो मुभीहरू बन्दै जाने हो भने सबै नेपालीले नेपाली मुभी हेर्न थाल्नुहुन्छ र हामी एक्टरहरूलाई त विशेष खुसी नै लाग्छ नि, होइन र? सो
हजुर किन मौन हुनुहुन्छ?
होइन, पहिला त लेडिज फर्स्ट हो नि त, उनले बोलिरहेको बेलामा किन बोल्नु भनेर पनि हो। अब उनले बोली मुभी एकदमै राम्रो छ, उत्कृष्ट चलचित्र बनेको छ, सस्पेन्स पनि छ, सबै पक्ष राम्रो छ। अब यस दाइले चाहिँ एज अ एक्टरको हिसाबमा मात्रै नभई डिरेक्टरको हिसाबमा पनि चलचित्रलाई न्याय दिनुभएको जस्तो लाग्छ। एउटा सिङ्गरले एउटा जुन प्रकारको कोसिस गर्नुभएको छ, हुन त दुईजनै सिङ्गर निमा रुम्बा दाई, उहाँ दुइटैको एक्टिङ एकदम सशक्त छ। समग्र नेपाली चलचित्र टेक्निकली हिसाबमा पनि राम्रो छ। अब विषयवस्तु पनि जुन विषयवस्तु उठान गरिएको छ, काहीँ देशभक्ति भावना पनि झल्किन्छ। हाम्रै गाउँघरतिरको एउटा टिपिकल एउटा माटो समावेश भएको चलचित्रको हिसाबमा राम्रो चलचित्र बनेको हामीले महसुस गरेका छौँ, हामीले इन्जोय गऱ्यौँ।
यस दाइ चाहिँ एज अ सिङ्गर भएर मात्रै डिरेक्सन गर्दा स्ट्रङ भएको कि एज अ डिरेक्टर नै स्ट्रङ भएको?
हामीले त्यसरी सोच्दै सोच्दैनौँ सिङ्गरले चाहिँ बनाएको भन्ने त पनि एउटा राम्रो मेकरले फिल्म बनाएको अनुभूति भयो।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ जसले हेर्नु भएको छैन यो फिल्म?
एकचोटि हेर्नै पर्ने चलचित्र बनेको छ। समग्र नेपाली चलचित्रलाई माया गर्नुपर्छ र यो नेपाली चलचित्र छिरिङ एउटा उत्कृष्ट चलचित्र बनेको छ र हेर्नै पर्ने चलचित्र बनेको छ। हेर्नु भएन भने मिस हुन सक्छ। हस्, thank you.
कस्तो लाग्यो?
Well, commercial twist and turns, execution एकदम राम्रो लाग्यो मलाई। एकदम कमर्सियल फिल्मको एउटा फ्लेभर भएको फिल्म हो छिरिङ। र Nima bro and Yashji has done a good job. अनि हाम्रो फिमेल एक्ट्रेस, उहाँको नाम त्यति थाहा भएन मलाई, सरी, Kamana Bhujel. So she has done a good job. राम्रो लाग्यो मलाई, म एन्डसम्म बसेँ। एउटा कमर्सियल एउटा full package film with lots of.
अलिकति मजबुत पाटो लाग्यो कि अलिक मजबुत पाटो?
हजुर, मलाई त यसको सिनेमेटिक लुक फिल्मको जुन मेहनत गरिएको छ त्यसरी होइन, अब मलाई जहाँसम्म लाग्छ जोमसोम या त्यसको अपस्कर्ट्समा खिचेको फिल्म र I think त्यहाँसम्म यतिको प्रोडक्सन भ्याल्यु देखाउने फिल्मलाई धेरै नै च्यालेन्जिङ हुन्छ। So hats off to the team अनि please support Nepali films and yes, Chhiring एकचोटि हेरिदिनु होला। I think I appeal to everyone watching this. Thank you very much.
I think there's a very good message है। I think it says that जति बाहिर गए पनि जे गरे पनि फर्केर आएर देशको लागि केही गर्नुपर्छ। If everybody gets together, सबैजना मिल्यो भने देशको लागि नगर्नु सक्ने केही पनि होइन रहेछ भन्ने। अनि अति मन परेको पार्ट चाहिँ पिक्चराइजेसन, यसको सिनेमाटोग्राफी होइन, अनि there's a lot of there's action, धेरै एक्सन छ, अनि very nice love story also. I think it's a beautiful story weave together. मलाई चाहिँ नि मन पर्यो धेरै नै। हेर्नु, त्यो मुभी धेरै राम्रो लाग्यो। छिरिङ भन्ने मुभी नयाँ रिलिज भएको, मलाई चाहिँ नि धेरै नै एन्टरटेनिङ लाग्यो होइन। त्यही भएर आउनुहोस्, सबैजनाले हेर्नुहोस्, मुभी हलमा गएर नेपाली सिनेमालाई माया गर्नुहोस्।
वन्डरफुल, एकदम राम्रो लाग्यो। अब बेसिकली के भन्दाखेरि नेपाली कथा वस्तुलाई अब हामीले विभिन्न फिल्महरू हेर्दै आउँछौँ नि अहिले, त्यो पना छैन कि टिपिकल नेपालीनेस भन्ने छैन कि फिल्म मेकिङ गर्छौँ, मेक गर्दाखेरि एउटा हाम्रो गाउँलाई, हाम्रो संस्कृति कल्चरलाई चाहिँ त्यो जुन पोर्ट्रेट गर्छ नि, जुन फिलिङ्स हुन्छ नि, यो एकदम राम्रो थियो। टिपिकली लोकेसन भयो,
त्यसमा त्यो जस्ट जुन अरू नर्मल फिल्महरूमा काठमाडौँको गाडी साडी जस्तो देखाउँछ नि, त्यो चाहिँ छैन। जस्ट यसमा
एकदम काठमाडौँ त्यो दाइ भन्दा एउटा काठमाडौँ देखायो, त्योभन्दा अरू केही छैन। तर एकदम अनएक्सपेक्टेडली कस्तो एक्साइटमेन्ट के, अब जस्तो इन्टरभल भयो नि, इन्टरभल पछि अब अर्को क्यारेक्टर इन्ट्री भयो नि, त्यसपछि अब म आफूलाई क्युरियोसिटी भयो कि के हुन्छ होला, रिइन्कार्नेसन के हो के हो, त्यो दिमागमा सोचे क्युरियोसिटी के एकदम मजा आउने कि इन्ट्रेस्टिङ लाग्यो है।
गाउँको परिवेश अब के होला?
म चाहिँ के भन्न चाहन्छु नि, एभ्री वान अब पब्लिसिटी धेरै नदेख्यो नि, तर छिरिङ छिरिङ भनेर सुनेर हेर्न मन लागेको थियो र हेरेर पनि अहिले कस्तो फिल आयो भने कि रियली वन्डरफुल के यसजीको चाहिँ राम्रो लाग्यो वर्क, भेरी एप्रिसिएटेड होइन। अनि plus I would like everyone to come and let's see the culture, हाम्रो रियल मुभी के, it's really wonderful, thank you.
यसले चाहिँ अब यो कलाकारिता क्षेत्रबाट सन्यास लिन्छु, किनभने मैले जुन पाउनुपर्ने हुन्छ नि त्यो पाएको छैन, हामीलाई जर्नलिस्टहरूले साथ दिनु भएको छैन भन्ने कुरा छ, त्यसको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
अब त्यो त त्यस्तो भइरहन्छ, अप एन्ड डाउन्सहरू, हाम्रो क्रिटिकल कन्डिसन्सहरू, त त्योभन्दा पनि पहिला के हुन्छ भन्दाखेरि जुन एप्रिसिएसन आउँछ नि अडियन्सहरूले हेरेर, त्यो विचार गर्नु कि यसै मै पर्सनली मै वाउ भन्छु कि रियली एप्रिसिएट गर्नुपर्छ हामीले उहाँको कामलाई। विभिन्न क्यारेक्टरहरू अब कस्तो गाउँमा गएर सिन्की खाएको हुन्छ नि, त्यस्तो मजाको मिठास लाग्ने कि फिल्म हेर्दा पनि रिफ्रेसमेन्ट हुने कि, त्यो स्माइल कि टिपिकल गाउँको सिन्कीहरू हुन्छ नि, त्यो हामी मनाङ मुस्ताङ जाँदाखेरि जुन हामीले फेस गर्छौँ नि, त्यो प्रकारको अरोमा हुन्छ नि, त्यो सेन्ट के त्यो आइरहेको हुन्छ, जसले गर्दा चाहिँ आफ्नो नेपालीपना भन्ने चाहिँ जुन आर्यन र मङ्गोलको यो चाहिँ भन्यो नि, अलिकति राम्रो लाग्यो कि एकदम इन्सपाइरिङ होइन, फ्रेस गर्ने। रियली मैले त एकदम इन्जोय गरेँ। Thank you.
हजुर, हस्, thank you.